दर्शकवृन्द नमस्कार, म खगेन्द्र अवस्थी। कार्यक्रम फिल्मी संसारमा यहाँ सबैलाई स्वागत छ। विनाशकाले विपरीत बुद्धि, यसको अर्थ तपाईले थाहा पाइसक्नु भएको छ। विनाशकाले विपरीत बुद्धि अहिले नेपाली फिल्मी बजारमा यही भइरहेको छ। नेपाली फिल्म बजारमा यो चलिरहेको छ भन्दा फरक पर्दैन, किनकि कलाकारहरू अहिले यति सस्ता भएका छन् कि गाउँ गाउँ, सहर सहर, टोल टोल, बजार बजारमा नमजाले कुकुर हिँडे झैँ हिँडिरहेका छन्। यो तपाईलाई यति भन्दा फरक पर्दैन होला, किनकि छ पनि त्यस्तै। अब यो भइरहँदा, यो गरिरहँदा कलाकार यति सस्ता कसरी भए त? र फिल्मी संसारको जमानामा एकाताका कलाकार भेट्नकै लागि पनि लामो ताती लाग्ने गर्थ्यो, तर अहिले भने जमाना परिवर्तन भएको छ। फिल्म चलाउनका लागि मात्रै, फिल्म अगाडि बढाउनका लागि मात्रै कलाकारहरू रोडमै हिँडिदिन्छन्। ए हजुर भयो, हजुर फिल्म चल्न लागेन, हाम्रो फिल्म चलाइदिनु पर्यो, हेरिदिनु पर्यो हजुर भन्दा हात जोड्दै जान्छन्। अनि सोध्छन् तपाईलाई हाम्रो फिल्मको प्रिमियरमा बोलाइयो भने कोसँग जानुहुन्छ त? यी र यस्ता कुरा गरिरहन्छन्। पछिल्लो समय यो भइरहेको पनि छ। अब यही जेठको 2 गतेबाट आउँदैछ फिल्म के घर के डेरा घर नम्बर 2। यो पनि सिक्वेल फिल्म हो, यो पनि सिक्वेल मुभी हो, किनकि योभन्दा अगाडि 2080 सालमा मात्रै के घर के डेरा नेपाली रजतपट बजारमा आइसकेको छ। अब त्यो बजारमा आइसके पश्चात अब 82 जेठ 2 गते यसैको सिक्वेल के घर के डेरा घर नम्बर 2 आउने तयारीमा छ र छ पनि, आइरहेको पनि छ। अनि एकपल्ट तपाईलाई हेरिदिनु पर्यो है भन्दै बजार बजारमा कलाकार यसरी भौतारिरहेका छन् कि कुरै नगरौँ। यो तपाईलाई भनिराख्नु पर्ने कुरा होइन। र पछिल्लो समय नेपाली निर्माताहरूका कथा र पटकथाका फिल्महरू नमज्जाले पछारिरहेका छन्। ती फिल्मलाई पानी भन्ने पनि अवस्था छैन, पानी उठाउन निकै गाह्रो भइरहेको छ। अब यो तपाईलाई थाहा भएको कुरा हो, यो विषयमा तपाईले केही भनिराख्न पर्ने अवस्था छैन, यो भइराखेको पनि छ। 2081 सालमा मात्रै 63वटा नेपाली फिल्म रजतपटमा आए र बक्स अफिसमा गए। ती मध्ये 5वटा फिल्मले मात्रै केही गर्न सक्यो, बाँकी फिल्म लगानी उठाउन पनि हम्मे हम्मे अवस्था सिर्जना भयो। कारण के त? दर्शकले मन पराइदिएनन्। कथा पटकथा बलियो बनाउनु भयो भने, कथा बबाल भयो भने तपाईहरूले यसरी दर्शकलाई खोजिरहन पर्दैन, तपाईको बिचल्ली पनि हुँदैन। अनि निर्माताहरूको ताइनो तुइको कथा लेख्छन्, कथा सकिएको एक महिनामा फिल्म सकाइदिन्छन्। अनि फिल्म सकाएपछि ल है हाम्रो फिल्म आउन लाग्यो। अहिले होडबाजी के छ भने दसैँ, हामी अहिले वैशाख 30 गतेमा छौँ र अब दसैँको कुरा गरौँ त। दसैँमा यो मितिमा छुट्टी हुन्छ, एक महिना लामो बिदा हुन्छ, सरकारी बिदा पनि, अनि सबै घर गइरहेका हुन्छन्, आरामले बसिरहेका हुन्छन्। यो मितिमा फिल्म ल्याउनका लागि मात्रै निर्माताहरू रस्साकस्सीमा हुन्छन्। फिल्म चलाउनका लागि निर्माता यति रस्साकस्सीमा हुन्छन् कुरै नगरौँ। र अहिले मात्रै जुन फिल्म सुटिङ युनिटमा छ, सुटिङ सकिएको छैन, उसले चाहिँ घोषणा गरिसक्यो ल है हाम्रो फिल्म आउने हो दसैँमा, तपाईँ हेरिदिनु होला भनेर। अब त्यो बिचमा पनि, छुट्टीको बिचमा पनि फिल्म हेर्न निकै गाह्रो छ, किनकि दर्शकसँग पैसा छैन। अहिले नेपालीसँग पैसा एकदमै कम छ। बाबुबाजेले विदेशबाट पठाएर कमाएको पैसाले घर धान्न पनि धौधौ भएको छ। त्यो अवस्थामा यी नेपालमा फिल्म आउँछन् अनि फिल्म चल्दैनन्, कथा र पटकथा बबाल हुँदैनन्, राम्रो बन्दैनन्, कसरी चलुन् त? यो पनि सोच्ने बेला हो। 81 सालका त्यत्रा फिल्ममा 5वटा मात्र फिल्म आए। अब 2082 को वैशाखमा मात्रै 5वटा फिल्म, एक महिनामा 5वटा फिल्म नेपाली रजतपट बक्स अफिसमा आए। तर यी 5वटा फिल्म मध्ये 4वटा फिल्म नमज्जाले डुबे र फिल्म यही वैशाखको 26 गते शुक्रबारको छेको पारेर आएका दुईवटा फिल्म जार र उनको स्वेटर, यी दुईका कुरा गर्दा उनको स्वेटरले अहिलेसम्म राम्रै कमाइ गरेको छ, लगानी उठाउन सफल भइसकेको छ भनेर निर्माताहरूले भनेका छन्। तर बक्स अफिस रिपोर्ट भने अझैसम्म सार्वजनिक भएको छैन। अब जारको कुरा गर्दा निर्माताले लगानी उठायो कि उठाएन भनेर पनि भनेको छैन। जार 225 वर्ष पुरानो कथा समेत हो। यो बीचमा यी आइरहेका छन्। अहिले के छ भने फिल्म चलाउनलाई कलाकारहरू ठाउँ ठाउँमा प्रमोसनका लागि हिँडिरहेका हुन्छन्। एकपटक यो भिडियो मजाले हेर्नुहोस् त। हेर्नुभयो? यो भिडियो हो काठमाडौँको बसन्तपुरको। अहिले कलाकार यति सस्ता भएका छन् कि कुरै नगरौँ। कथा र पटकथा बबाल भयो भने यसरी पब्लिसिटीको आवश्यकता नै पर्दैन। पब्लिसिटी यति धेरै गरिरहन्छन् कि के भन्ने होला बरे, अनि फिल्म आउँछन्, जुन फिल्म आउन भन्दा अगाडि गरेका प्रचार प्रसार एउटा फन्डा मात्रै हो भन्दा फरक पर्दैन। किनभने जुन अपेक्षा गरेर दर्शक हलसम्म जान्छ त्यो हलसम्म पुगेपछि केही पाउँदैन। यो प्रचार प्रसारमा देखिएका भने नेपाली फिल्म के घर के डेरा घर नम्बर 2 का कलाकार के के अधिकारी र निश्चल बस्नेत हुन्, उहाँलाई हामी मजाले देख्न सक्छौँ। संस्कृतमा एउटा भनाइ छ, विनाशकाले विपरीत बुद्धि। यस्तै भएको छ अहिले यो फिल्मका कलाकार र निर्माता निर्देशकलाई। कथा पटकथा राम्रो भयो भने दर्शक आफै हेर्न जान्छन्, यसरी प्रचार प्रसार गरिरहन पर्दैन हजुर। उदाहरणका लागि हामी 81 सालमा आएको पूर्णबहादुरको सारङ्गीलाई हेरौँ त। पूर्णबहादुरको सारङ्गी पनि 3 दिन जति हलमा मजाले सुतेको थियो, मानव कुम्भकर्ण आसनमा बसेको छ। कुम्भकर्ण बसेको 6 मासमा उठ्छ, अर्थात् 6 महिनामा उठ्छ। यो फिल्म भने 3 दिनसम्म सुतिसकेपछि उठ्न सफल भएको थियो। त्यो 3 दिन मजाले निदाएर जब उठ्यो त्यसपछि जे भयो बबाल भयो भन्दा फरक पर्दैन, किनकि व्यावसायिक पाटोतर्फतिर पनि फिल्मको राम्रो कमाइ गरेको छ। 81 को सबैभन्दा बढी कमाउने फिल्म नै पूर्णबहादुरको सारङ्गी बनेको थियो। तर अहिले भने प्रचारका नाममा कलाकारहरू बाटो बाटोमा उन्मुख हुन्छन् र योभन्दा अगाडि यसरी नै भूत भएर प्रचार प्रसार गरेको फिल्म हो मम्मी, प्रियङ्का कार्की अभिनीत। त्यो फिल्म नमज्जाले डुबेको थियो। यसरी फन्डा गरिरहन्छन् बेला बेलामा, के कुरा गर्ने होला। अभिनेता खगेन्द्र लामिछाने के घर के डेरा घर नम्बर 2 मा ठुलो सङ्ख्यामा स्टार कलाकार रहे पनि कथाको उठान र बैठानमा समस्या नरहेको बताउँछन्। चलचित्रमा धेरै पात्रको कथा रहेको तर त्यसको उठान र बैठान सरल र कुशल रहेको खगेन्द्रको दाबी पनि छ। उनी आफै पनि सबै पात्रको सहज ल्यान्डिङ देखेर छक्क परेको बताउँछन्। म आफै पनि लेख्ने भएकाले धेरै पात्र हुँदा कसरी हरेक पात्रलाई सहज ल्यान्डिङ गर्ने भन्नेमा अलमलमा हुन्छु भन्छन्। तर यो चलचित्रमा त्यस्तो भने छैन। यसमा लेखकले लेख्दा पनि धेरै काम भएको होला, निर्देशकले पनि यसमा काम गरेको देखिन्छ, जसका कारण हरेक क्यारेक्टरको सहज ल्यान्डिङ पनि होला। उनले यो चलचित्रमा अचानक काम गरेको बताएका छन्। चलचित्र विमानको क्रममा व्यस्त रहेका बेला निर्देशक दिपेन्द्र के खनालले यो क्यारेक्टरमा तपाईँ बाहेक अरू कोही पनि हुँदैन भनेपछि आबद्ध भएको उनको भनाइ छ। तर कथा र पटकथा यति राम्रो हुँदा हुँदै जबरजस्ती ल्याए पनि यसरी प्रचार प्रसारमा किन हिँड्दैछ त निर्माण पक्ष, यो भने सोच्ने बेला भएको छ। अरू निर्देशकले बोलाएको भए सायद नगर्ने उनले मनासाय पनि बनाए होलान्। त्यो बेला दिपेन्द्रसँग छुट्टै खालको ब्रान्डिङ भएको उनले बताउँछन्। दिउँसो के घर के डेरा घर नम्बर 2 मा गरेर राति राति विमानको काम गर्थे उनले। क्यारेक्टरका लागि काम गर्ने समय धेरै नरहेकाले आफूले आफ्नो चरित्र निर्माणको सबै काम निर्देशकमा छाडिदिएको अभिनेता खगेन्द्र स्मरण पनि गर्छन्। म विमानको कामको प्रेसरमा थिएँ, त्यसले क्यारेक्टरमा लामो समय लिएर काम गर्न सम्भव थिएन उनी भन्छन्।
मैले यो कुरा निर्देशकलाई भनेको थिएँ, उहाँले जसरी काम लगाउनु भयो मैले त्यसरी डिरेक्टर एक्टर भएर काम गरेको हुँ। दिमाग खराबमा पनि आफूले यसै गरी काम गरेको उनले स्मरण गरे। त्यसैले यही दुई सिनेमामा आफूले गरेको कामको श्रेय पनि निर्देशकलाई जाने उनको भनाइ छ। के घर के डेरा घर नम्बर 2 मा घरबेटी, डेरावाला तथा घर र डेरा नै नभएको व्यक्तिको कथा रहेको उनले प्रश्न पनि पारे। यो नै चलचित्रको सुन्दर पक्ष भएको उनको भनाइ पनि छ। यही कारण यो चलचित्र सबैको मन छुने उनको भनाइ छ। उनले गाउँबाट सहर आएर सङ्घर्ष गर्ने मानिसहरूको कथा भएको बताए। त्यसैले यसलाई मौलिक कथा भन्न उनी रुचाउँछन्। के घर के डेरा घर नम्बर 2 जेठ 2 मा रिलिज हुँदैछ। चलचित्रको कथा साहित्यकार बुद्धि सागरले लेखेका हुन्। चलचित्रमा खगेन्द्र लामिछानेसँगै निश्चल बस्नेत, उपासना सिंह ठकुरी, आर्यन सिग्देल, केकी अधिकारी, प्रकाश घिमिरे, सृजना नापित, सञ्जोग रसाइली, रुबिना घिमिरे, सुरज विष्ट लगायत कलाकारको अभिनय छ। चलचित्र Apple entertainment, A plus entertainment तथा नटराज क्रिएसनको प्रस्तुतिमा निर्माण भएको। कृष्णबहादुर थापाको सिनेमामा छायाङ्कन रहेको छ। के घर के डेरा घर नम्बर 2 को कार्यकारी निर्माताको रूपमा युवराज कार्की छन्। निर्मातामा नकिमुद्दिन, शरद श्रेष्ठ र किरण महर्जन पनि छन्। चलचित्रमा धेरै पात्रको कथा रहेको तर त्यसको उठान र बैठान सरल र कुशल रहेको खगेन्द्रको दाबी पनि छ। उनी अर्कै पनि सबै पात्रको सहज ल्यान्डिङ देखेर छक्क परेको बताउँछन्। म आफै पनि लेख्ने भएकाले धेरै पात्र हुँदा कसरी हरेक पात्रलाई सहज ल्यान्डिङ गर्ने भन्नेमा अलमलमा हुन्छु, तर यो चलचित्रमा त्यस्तो छैन। उनी भन्छन्, यसमा लेखकले लेख्दा पनि धेरै काम भएको होला, निर्देशकले पनि यसमा काम गरेको देखिन्छ, जसका कारण हरेक क्यारेक्टरको सहज ल्यान्डिङ पनि भएको छ। अब निर्देशक र कलाकारहरूले यति राम्रो कुरा भनेका छन्, तर यो बीचमा कलाकारहरू आफै प्रचार प्रसारमा होमिएका छन्, त्यही पनि रोड रोडमा बसेर। यो एउटा फन्डा होइन त? योभन्दा अगाडि आएको फिल्म मम्मीले पनि यही गरेको थियो, मानव दिउँसै रोडमा भूत आयो झैँ बनायो त्यसले चाहिँ। तर जसरी दिउँसै रोडमा भूत आयो त्यो भूत भने हलसम्म आउन सकेन। अब हेरौँ के घर के डेरा घर नम्बर 2 जेठ 2 मा आउँदैछ। यो बीचमा के घर के डेराले के गर्ला त? आदरणीय दर्शकवृन्द, आजको यो छोटो श्रृङ्खला यति नै।